साथीहरु, फेसबुक चलाइराख्नु भएको छ तर फेसबुक पेज चलाउनु भएको छैन भने चलाएकै फेसबुकबाट तपाईहरुले फेसबुक पेज बनाएर चलाउन सक्नुहुन्छ है त। तपाईसँग एउटा फेसबुक प्रोफाइल छ भने त्योबाट तपाईले थुप्रै पेजहरू बनाएर चलाउन सक्नुहुन्छ र ती पेजहरूलाई पनि तपाईले राम्रोसँग चलाउनु भयो भने पेजलाई पनि मोनिटाइज गराउन सक्नुहुन्छ है त। अब प्रोफाइल पनि मोनिटाइज हुन्छ, पेज पनि मोनिटाइज हुन्छ है त। जो जो साथीहरूले फेसबुकमा काम गर्दै आइराख्नु भएको छ र एउटा मात्र तपाईले फेसबुक पेज अथवा प्रोफाइलमा काम गरिराख्नु भएको छ, अर्को पनि पेज खोल्न चाहनुहुन्छ अथवा तपाईहरूले पेजै खोल्नु भएको छैन भने सो कसरी पेज खोल्ने त आजको भिडियोमा यही कुरा सिकाउन गइरहेको छु। अझ साथीहरू, फेसबुकको प्रोफाइलमा भन्दा पेजमा चाहिँ थुप्रै अप्सनहरू रहेका छन् र पछिल्लो समयमा फेसबुक प्रोफाइल भन्दा फेसबुक पेजहरू छिट्टो मोनिटाइज पनि भएका छन् र छिट्टो कन्टेन्ट मोनिटाइजेसनको टुल्सहरू पनि छिट्टो आइरहेको छ फेसबुक पेजमा है त, फेसबुक प्रोफाइलमा भन्दा। त्यसैले गर्दा तपाईँहरू पनि पेजमा काम गर्न चाहनुहुन्छ, पेज खोल्न जान्नुभएको छैन भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। म तपाईँहरूलाई पुरै प्रोसेस सिकाउन गइरहेको छु फेसबुक पेज कसरी खोल्ने भनेर है त। अब फेसबुक पेज खोलिसकेपछि तपाईँले टर्न अन प्रोफेसनल मोड पनि अन गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले अलरेडी भिडियो बनाइसकेको छु, तपाईँहरूले यसमा चाहिँ भिडियो लामो हुनसक्छ, त्यसैले गर्दा तपाईँले त्यो अर्को यहाँनिर आइकनमा राखिदिएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ भने। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई फेसबुक पेज कसरी खोल्ने यही कुरा सिकाउन गइरहेको छु। भिडियो हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब र फलो गरेर हामीसँग जोडिनुहोला। भिडियो सुरु गर्छु साथीहरू म मेरो मोबाइलको स्क्रिनमा। अब सबैभन्दा पहिला चाहिँ तपाईँले फेसबुक पेज खोल्नको लागि आफ्नो फेसबुकमा आउनुहोला। आइसके पश्चात यहाँनिर यो माथि तिनवटा ढर्का देख्न सक्नुहुन्छ, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँबाट यसरी स्क्रल गर्नुहोला। स्क्रल गरिसके पश्चात तपाईँहरूले अब यहाँनिर देख्न सक्नुहुन्छ पेज भन्ने माथि यहाँनिर देख्न सक्नुहुन्छ पेज। सो यो पेजमा यसरी क्लिक गरिदिनु होला है त। यसमा क्लिक गर्नु अलरेडी मैले यो प्रोफाइलबाट चाहिँ दुईवटा पेज बनाएको छु, यहाँनिर देख्न सक्नुहुन्छ। अझै पनि तपाईँले आफ्नो प्रोफाइलबाट जतिवटा पेज पनि बनाउन सक्नुहुन्छ है त। अब यो नयाँ बनाउनको लागि यहाँनिर तपाईँले क्रिएट भनेको छ, यो क्रिएटमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर भन्नुहुन्छ स्विच अप्सन is base यो भनेको छ होइन, फर you भनेको छ। सो तपाईँहरूले चाहिँ यहाँनिर प्रोफेसनल नगराउनुला, यो हामीले प्रोफेसनल होइन, हामीले चाहिँ पर्सनलको लागि गराउने हो। त्यसैले गर्दा हामीले पर्सनलमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके यहाँबाट तपाईँले नेक्स्ट गरिदिनु होला है त। भिडियोलाई ध्यान दिएर हेर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्छ प्रोफाइल नाम भनेको छ। जस्तै म एउटा प्रोफाइल नाम राखिदिन्छु, आरपिबी रिल्स भन्ने राखिदिन्छु म, आर रिल्स। यहाँनिर मैले आरपिबी रिल्स राखेँ। यहाँनिर देख्न सक्नुहुन्छ यो नामबाट कसैले बनाएको छैन, टिक लागिसकेको छ। अब तपाईँहरूले फेसबुकको पेजमा चाहिँ तपाईँले डाइरेक्ट यहाँनिर प्रोफाइलमा फोटो पनि राख्न सक्नुहुन्छ। अहिलेले मैले फोटो राख्न चाहेन, तपाईँले यहाँबाट राख्दा पनि हुन्छ। अब यति गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर सेलेक्ट अल चाहिँ नगरिदिनु, यहाँबाट कन्टिन्यू गरिदिनु होला। यहाँनिर कन्टिन्यू यसरी क्लिक गरिदिनु होला। अब यति क्लिक गरिसके पश्चात यहाँनिर तपाईँलाई फुल कन्ट्रोल दिन्छ। सो देख्न सक्नुहुन्छ कन्ट्रोल your setting भनेको छ। सो सबै कुरा यहाँबाट देख्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ क्रिएट प्रोफाइल भनेको छ, यसरी क्लिक गर्नु होला। अब यसमा क्लिक गरेपछि यहाँनिर फाइनली हाम्रो पेज खोलिसकेको छ। यहाँबाट जुन प्रोफाइलबाट यो पेजमा लगइन हुन गइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ स्विच प्रोफाइल भनेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यति गरिसके पश्चात तपाईँहरूले यहाँबाट कभर फोटो अनि यहाँनिर प्रोफाइल फोटो लगाउन सक्नुहुन्छ। अहिलेले मैले केही गर्न चाहेन, यहाँनिर हामीले 5 स्टेप पुरा गर्नुपर्ने हुन्छ। अब मैले यहाँनिर नेक्स्ट गरिदिन्छु। यति नेक्स्ट गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँबाट अहिले नै यो पेजको चाहिँ इन्भाइट पठाउन सक्नुहुन्छ। जस्तै यहाँनिर यसरी क्लिक गरिदिनु होला, यसमा यसरी क्लिक गरेर यहाँबाट नेक्स्ट गरिदिनु होला। यहाँनिर जस्तै मैले एड गरिदिएँ। सो यो एड गरिसकेपछि यहाँनिर अब हामी 3 स्टेपमा आइसकेको छौँ। यहाँनिर फेसबुकको टिमलाई पनि मैले यहाँनिरबाट जोइन गरिदिएँ। मानिलियो यो पनि यहाँनिर मैले यसरी अलाउड गर्दै गएँ। यहाँनिरबाट अब not now गरिदिनु होला। यहाँबाट यस्तो गरे पनि फरक पर्दैन। अब सिधै तपाईँहरू चाहिँ यहाँबाट ब्याक आइदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ, म ब्याक आइदिन्छु। फाइनली साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फेसबुक पेज खोलिसकेको छ। अब यति खोलिसके पश्चात साथीहरू जुन पेज खोल्नुपर्ने थियो हामीले खोलिसक्यो। अब हामीले जुन मोनिटाइज गराउनको लागि त्यो टुल्सहरू इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरूले टर्न अन प्रोफेसनल मोडलाई अन गर्नुपर्ने हुन्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ अहिले हाम्रो फाइनली अब सबै भर्ने यो गर्ने कुरा त छँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँबाट अब तपाईँहरूले पोस्ट गर्न सक्नुहुन्छ। अब सिधै यहाँबाट तपाईँहरूले कभर फोटो प्रोफाइल फोटो लगाउन सक्नुहुन्छ। साथीहरू देखिसक्नु भएको छ यो तरिकाले तपाईँहरूलाई चाहिँ आफ्नो फेसबुकबाट फेसबुक पेजहरू पनि बनाउन सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ र फेसबुक पेजहरूलाई पनि राम्रोसँग चलाउनु भयो, तपाईँहरूले चाहिँ राम्रो कन्टेन्टहरू हाल्दै जानुभयो भने तपाईँसँग जतिवटा पेज छन् त्यति एउटा पेजलाई नै तपाईले मोनिटाइज गराउन सक्नुहुन्छ। र फेसबुक पेज प्रोफाइलमा भन्दा फेसबुक पेजमा एकदमै छिट्टो अपडेट, छिट्टो चाहिँ हामीले मोनिटाइज गराउन सक्छौँ। त्यसैले गर्दा जो जो साथीहरूले यो भिडियो क्लियर हेर्नुभएको छ, अन्तिमसम्म हेर्नुभएको छ, बुझिसक्नु भएको छ, यद्यपि तपाईँले बुझ्नुभएको छैन कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला। र तपाईँहरू एउटै फेसबुकमा मात्र काम गर्नुभएको छ भने साथीहरू अहिलेदेखि नै तपाईँहरूले पेजमा पनि काम गर्नुहोस्, अन्य थुप्रै पेजहरूमा पनि काम गर्नुहोस्, तपाईँसँग समय छ भने अनि मात्र हामीले जति पनि फेसबुकहरू मोनिटाइज गराउन सक्छौँ है त। बाँकी बुझ्नको लागि तपाईँहरू मेरो ब्रोडकास्ट च्यानलमा पनि जोडिदिनु होला र तपाईँहरू मेरो जति पनि अन्य सोसल मिडियाहरू छन् फलो र सब्सक्राइब गरेर तपाईँहरू जोडिदिनु होला। हामी भेट्नेछौँ साथीहरू फेरि अर्को नयाँ भिडियोमा।